हामी काठमाडौँ तीनकुने अगाडि छौँ। काठमाडौँको तीनकुने हुँदै हामी यता बानेश्वरतर्फ, नयाँ बानेश्वरतर्फ लागिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यो दिउँसोको दृश्य। यस पछाडि हामी यो तीनकुने हुँदै नयाँ बानेश्वरतर्फ हामी लाग्छौँ। नयाँ बानेश्वरबाट माइतीघरसम्म बेलुकाको साँझको दृश्य देखाउन लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी यो कोटेश्वर अगाडिको तीनकुने हुँदै बानेश्वरतर्फ जाँदै गरेको यो सडक हो। यो सडक तीनकुने हुँदै माइतीघरसम्मको सडकमा यो दिनको र रातको, दिउँसो र साँझको दृश्य अवलोकन गर्दा कस्तो देखिन्छ भनेर म हेर्न आएको थिएँ र मैले हेर्दै गर्दा यहाँलाई पनि यहाँको दृश्य देखाउन चाहन्छु। यो काठमाडौँ भेलीको, काठमाडौँ सहरको, काठमाडौँ उपत्यकाभित्रको यो महत्त्वपूर्ण घुम्ने हेर्ने मुख्य ठाउँहरूमध्येको एउटा यो पनि मुख्य ठाउँ हो। यो तीनकुने हुँदै माइतीघरसम्मको दृश्य एउटा यो काठमाडौँ उपत्यकाभित्रको महत्त्वपूर्ण र हेर्न लायक मध्येको एउटा प्रमुख बजार बस्ती सडक भन्न चाहन्छु। त्यसैले म आज तपाईँहरूलाई यहाँ यो तीनकुने हुँदै नयाँ बानेश्वरतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढिरहेको छौँ। यता तीनकुनेतर्फ हुँदै नयाँ बानेश्वरतर्फको दृश्य हो भन्न चाहन्छु। तपाईँ हामी यसरी देख्न सक्छौँ, हेर्न सक्छौँ, भन्न सक्छौँ यो काठमाडौँ उपत्यकाभित्र रहेको तीनकुने हुँदै नयाँ बानेश्वरतर्फ जाँदै गर्दाको यहाँ देखिने दृश्यहरू दृश्यावलोकन गर्दै यहाँको जानकारी लिनुहोला र मजा लिनुहोला, मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। मैले पनि यो ठाउँको जानकारी लिँदै, स्वाद लिँदै, मनोरञ्जन लिँदै अगाडि बढिरहेको छु। यहाँहरूले पनि यहाँको दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यस्तो छ यो अगाडिको पुल, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी पुल हुँदै हामी उतापट्टि नयाँ बानेश्वरतर्फ मिन भवनतर्फ पुग्छौँ। हामी मिन भवन पुगेपछि नयाँ बानेश्वर पुग्छौँ। तपाईँ पनि देख्न सक्छौँ यो बागमती पुल भन्न चाहन्छु। हामी यता बागमती पुल हुँदै मिन भवनतर्फ अगाडि बढिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। आज तपाईँहरू मसँगै रहनुहोला, किनकि यो काठमाडौँ उपत्यकाको घुम्नै पर्ने, भ्रमण गर्नै पर्ने एउटा महत्त्वपूर्ण ठाउँ, हेर्नै पर्ने एउटा ठाउँ। यो ठाउँको भ्रमण गर्दै गर्दा तपाईँलाई आज मैले दिउँसोको सिन र तपाईँहरूलाई मैले साँझको दृश्य एउटै भिडियोमा देखाउन खोजिरहेको छु। अब तपाईँलाई मैले चाहिँ यो तीनकुने हुँदै नयाँ बानेश्वर, मिन भवनदेखि नयाँ बानेश्वर चोकसम्मको यो दिउँसोको भ्यू देखाउन खोजिरहेको छु भने साँझको भ्यू फेरि नयाँ बानेश्वर चोक हुँदै माइतीघरसम्म साँझको, रातको साँझको दृश्य देखाउन खोजिरहेको छु। त्यसैले गर्दाखेरि यो एउटै भिडियोमा तपाईँहरूले चाहिँ आज चाहिँ दिउँसो र साँझको दृश्य देख्न सक्नुहुन्छ र दिउँसो यहाँको दृश्य कस्तो देख्न सकिने रहेछ अनि साँझमा कस्तो देखिने रहेछ तपाईँहरू हेर्नुहोला। म यसरी देखाउँदै अगाडि बढिरहेको दृश्य हो र यस्तो छ यो मिन भवनतर्फको दृश्य। ठ्याक्कै अगाडिपट्टि एउटा नापी विभाग छ, 77 जिल्लाकै ह्यान्डल गर्ने विभाग हो। 77 जिल्लालाई नै हेर्ने एउटा नापी विभाग छ। नापी कार्यालयहरूको एउटा सुपरभिजन गर्ने, सम्पूर्ण नापी कार्यालयलाई हेर्ने एउटा विभाग यता अगाडि नापी विभाग छ भने अब हामी ठ्याक्कै अन्तर्राष्ट्रिय भवन केन्द्र संसद भवनतर्फ हामी अगाडि बढिरहेको छौँ। यतापट्टि यस्तो छ दृश्य, यताको दृश्य यस्तो छ भने यतापट्टि अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। चट्टसँगले हेर्नुहोस् त, यहाँ यस्तो छ यता अगाडिको दृश्यहरू। ठ्याक्कै पारिपट्टि नापी विभाग तपाईँहरूले देखिसक्नुभयो, मैले भनिसकेँ। अब यस्तो छ है, तपाईँ पनि देख्न सक्छौ। चट्टसँगले हेर्दै जानुहोस्। यो दिउँसोको भ्यू, डे भ्यू। अनि यस पछाडि फेरि तपाईँहरूलाई म मिन भवन काटिसकेपछि नयाँ बानेश्वर हुँदै नयाँ बानेश्वरदेखि चाहिँ म नाइट त नभनौँ इभिनिङ भ्यू देखाउनेछु। तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यसरी अगाडि बढ्दै जाँदाखेरि अब हामी नयाँ बानेश्वर चोक पुग्नै लागेको छ। नयाँ बानेश्वर चोकबाट चाहिँ म इभिनिङ भ्यू देखाउँछु, साँझको दृश्य तपाईँहरू हेर्नुहोला। यो चाहिँ दिउँसोको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। यो अगाडि ठ्याक्कै सिभिल अस्पताल रहेको छ, सिभिल हस्पिटल रहेको छ अगाडिपट्टि। यसको मतलब यहाँ कर्मचारीहरू, नेपाल सरकारका कर्मचारीहरूको लागि उपचार गर्ने ठाउँ हो, सेवा सुविधा दिने हिसाबले खोलिएको र अन्य जनताले पनि सदुपयोग लिन सकिन्छ। अब यसरी अगाडि हामी जान सक्छौँ। हामी ठ्याक्कै अलिकति अगाडि पुगेपछि हामी बानेश्वर चोक पुग्न सक्छौँ। अब तपाईँहरूलाई मैले यो बानेश्वर चोक नजिकै आइपुगेँ। अब यस पछाडि तपाईँहरूलाई चाहिँ मैले चाहिँ इभिनिङ भ्यू देखाउन चाहन्छु। बानेश्वर चोकदेखि माइतीघरसम्म इभिनिङ भ्यू देखाउँदै म अगाडि बढेँ। हामी मिन भवन हुँदै हामी नयाँ बानेश्वरतर्फ लम्किरहेको दृश्य हो यो। तपाईँ हामी देख्न सक्छौँ, हामी नयाँ बानेश्वरतर्फ लागिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि बढिरहेको छु। यो अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्य देख्न सकिन्छ। यहाँको दिउँसोको भ्यू यसरी देख्न सकिन्छ भने आज तपाईँहरूलाई मैले चाहिँ यो यहाँको जानकारीमूलक भिडियो भन्दा पनि अब तपाईँहरूलाई यो दिउँसो र बेलुका कस्तो भ्यू देखिन्छ भनेर मैले यहाँ देखाउन खोजेको हो। र यो एक हिसाबले जानकारीमूलक पनि हो, तर पनि बढी फोकस चाहिँ आजको दिउँसो र साँझमा कस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ, किनभने यो एउटा काठमाडौँ भेलीको प्रमुख सहरहरूमध्येको एउटा बस्ती बजार हो र सडक पनि हो। यो एउटा हेर्नै पर्ने, घुम्नै पर्ने एउटा सडक भएको हुनाले मैले यसरी यहाँको दिउँसो र साँझको दृश्य देखाउन खोजेको हो। ल, यसरी हामी अगाडि बढिरहेको छौँ। यो नयाँ बानेश्वर चोक पुग्ने लागेको अवस्था हो। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ यहाँ। तपाईँ हामी देख्दै गर्दाखेरि यहाँ हेर्नुहोस् त, यस्तो सुन्दर वातावरणमा यहाँ बजार बस्तीहरू, सडकहरू बनाइएको छ। यहाँ तपाईँ हामी देख्न सक्छौँ यसरी बोट बिरुवाहरू सुन्दर बनाइएको छ, बोट बिरुवाहरू रोपिएको छ।
फराकिलो सडक छ, बजार बस्ती रमाइलो छ, सुन्दर छ। अब हामीले यसरी यहाँको भ्रमण गर्दै गर्दा हामी नयाँ बानेश्वर चोकमा पुग्नै लागेको अवस्था हो। र आजको यो मैले भिडियो कस्तो बन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले बारम्बार एउटै कुरा दोहोऱ्याइराखेँ, खल्लो नमान्नु होला। तथापि यो दिउँसो र साँझमा दुई किसिमको भिडियो कस्तो हुन्छ कस्तो बन्छ र तपाईँहरूलाई दिउँसो र साँझको दृश्य देखाउँदै दृश्यावलोकन गरौँ भन्ने हिसाबले र मलाई पनि यो दिउँसो र बेलुकाको साँझको दृश्य हेर्न मन थियो र यो सुन्दर ठाउँ दिउँसो कस्तो देखिन्छ साँझ कस्तो देखिन्छ भनेर म अब यो दिउँसो यसरी यहाँको भ्यूहरू देखाउँदै यहाँको दृश्यावलोकन गराउँदै अब यस पछाडि साँझको दृश्य देखाउन अगाडि बढिरहेको छु। तपाईँहरू साँझको दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। नयाँ बानेश्वरदेखि हामी माइती घरतर्फ लागिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यो साँझको समयमा देखिने दृश्य यस्तो किसिमको देख्न सकिन्छ। काठमाडौँको नयाँ बानेश्वरमा छौँ हामी। एभरेस्ट होटेल अगाडिको दृश्य तपाईँ यस्तो किसिमको देख्न सकिन्छ। धोबी खोलाको पुल देख्न सक्छौँ हामी। धोबी खोलाको पुल आइपुग्यौँ हामी। सुन्दर पुल देख्न सकिन्छ। हामी बबरमहल आइपुग्यौँ। हामी यो बबरमहलको दृश्य देख्न सकिन्छ। यो साँझको बेलाको बबरमहलको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु।
मल हुँदै हामी माइतीघरतिर लागिरहेको दृश्य हो। तपाईँ अब माइतीघरतर्फ पुग्नै लागेको दृश्य हो यो। हामी माइतीघर चोकमा आइपुग्यौँ। माइतीघर अगाडिको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। हामी माइतीघर चोकैमा आइपुग्यौँ, अगाडिको चोक हो। अब यो माइतीघर हुँदै रत्नपारतर्फ हामी लाग्छौँ। राष्ट्रिय झन्डा देख्न सकिन्छ। माइतीघरको गार्डन यो तपाईँ हामी देख्न सक्छौँ। यो राष्ट्रिय झन्डा तपाईँको देख्न सक्नुहुन्छ त, यत्रो ठुलो अल्गो विशाल राष्ट्रिय झन्डा देख्न सकिन्छ। हामी ठ्याक्कै यो माइतीघर अगाडिको मण्डलामा छौँ। माइतीघर मण्डला अगाडिको दृश्य सुन्दर दृश्य देख्न सकिन्छ।